दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक देशको राजनैतिक अवस्थाको विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी पछिल्लो समय भूमिगत अवस्थाबाट भर्खरै नेकपामा प्रवेश गर्नुभएका विप्लव समूहका एकजना नेतासँग आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। धादिङको एक जमिनदार कुलीन परिवारमा जन्मनुभएका मोहन कार्की जीवन्तसँग आज हाम्रो संवाद हुनेछ। अहिले उहाँ 60 वर्ष पुग्नुभयो। नेपाली राजनीतिमा उहाँका आरोह अवरोहहरू धेरै छन्। नेपाली राजनीतिमा उहाँले चढेका खुड्किलाहरू धेरै छन्। उहाँले चाहिँ विशेष गरी कम्युनिस्ट पार्टीको तत्कालीन पोलिट ब्युरो सदस्य भएर पनि काम गर्नुभएको छ र सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहलाई प्रतिबन्ध लगाइसकेपछि 2075 साल चैतमा उहाँ पक्राउ पर्नुभयो। करिब 4-5 महिना हिरासतमा बसिसकेपछि 2076 साल साउनमा हिरासत मुक्त हुनुभयो। करिब 4 महिना जति सक्रिय राजनीतिबाट पनि ब्याक रहनुभएका उहाँ आज हामी सँग उपस्थित हुनुभएको छ र विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्नुभएको छ। किन उहाँको प्रवेश नेपाल कम्युनिस्ट पार्टी नेकपामा भयो, यी यावत विषय खोतल्ने प्रयास गर्छौँ र अबको कार्यदिशा के हो, उहाँको सत्तासीन नेकपामा प्रवेशको विषयमा आजको बहस केन्द्रित रहनेछ। उनै नेकपाका नेता मोहन कार्की जीवन्त आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
भूमिकामा त राजनीतिक जीवन त धेरै लामो छ, आरोह अवरोहहरू यात्राहरू धेरै थियो होला, मैले त्यति बाँध्न सकिनँ, तर हामी क्रमशः जाउँला। सुरुमा तपाईँको राजनैतिक पृष्ठभूमि, बाल्य अवस्था, यहीँबाट सुरु गरौँ सन्दर्भ।
मेरो पारिवारिक स्थिति कुरा गर्दा म मध्यमवर्गीय किसान परिवारबाट चाहिँ आएको हो र त्यसमा राजनीतिक भूमिका पनि मेरो परिवारमा मेरो बुबाकै बेलादेखि पनि उहाँ 2008 सालदेखि नै गोर्खा परिषदमा आएको हाम्रो परिवार राजनीतिकै थियो र त्यो क्रमिक रूपले पैतृक सम्पत्तिका कुरा गर्दाखेरि पनि अब हाम्रो विपन्न परिवारबाट मध्यम परिवार अथवा अलि धनी किसानसँग चाहिँ जाने कुरा चाहिँ मेरै बुबाको कारणबाट नै भयो। जब बुबा म 16 सालमा जन्मेपछि मेरो फादरको चाहिँ 18 सालतिर चाहिँ डेथ भइसकेपछि
आमाले हुर्काउनु भयो, बढाउनु भयो।
आमाले हुर्काउनु भयो र पारिवारिक स्थिति अब अलिकति चाहिँ मध्यम धनी किसानतिर गइसकेपछि प्रवृत्ति चाहिँ सामन्ती प्रवृत्ति भयो। त्यो सामन्ती प्रवृत्तिले चाहिँ नि आफैभित्र पनि अलिकति दमन गर्ने, आफ्नै परिवारभित्र पनि र बाहिर पनि त्यसले चाहिँ हैकम चलाउने क्रममा चाहिँ त्यसको प्रतिबिम्बन हामीमा पनि देखियो र 28 सालदेखि चाहिँ म परिवारबाट चाहिँ त्यो सामन्ती परिवार संयुक्त परिवारबाट चाहिँ आमा र म निक्लेका हौँ बाहिर। र त्यसपछि नै मेरो राजनीतिक चेत चाहिँ सामान्य एउटा विद्रोहको रूपमा चाहिँ 28 सालदेखि नै सुरुवात भएको हो। र 28 सालपछि म अब चाहिँ कर्मीहरूले पढ्न स्कुल गएँ होइन, भैरवी मावि सुनौला बजार भन्ने ठाउँमा। अनि त्यसपछि क्रमिक रूपले चाहिँ 34 सालदेखि चाहिँ सङ्गठन रूप पनि चाहिँ गर्दै 36 साल जनमत सङ्ग्रह, अनि त्यसपछि चौथोमा चाहिँ कम्युनिस्ट पार्टी पनि विखण्डित अवस्थामा थियो। त्यो विखण्डित कम्युनिस्ट पार्टीलाई चाहिँ केन्द्रित गर्दा चौथो महाधिवेशनको सुरुदेखि नै चाहिँ हामी त्यसको सदस्य भएर 37 सालदेखि नै सदस्य भएर हामी निरन्तर चाहिँ चौथो महाधिवेशन हुँदै नेपाल कम्युनिस्ट मसाल अनि त्यहाँबाट चाहिँ एकता केन्द्र हुँदै माओवादी हुँदै चाहिँ हामी आइपुग्यौँ।
भनेपछि राजनैतिक जीवन करिब करिब 40-42 वर्ष व्यतीत गर्नुभयो बिचमा।
लगभग 42 वर्ष चाहिँ व्यतीत गरियो र अहिले चाहिँ अहिलेका लिडरहरू जो हुनुहुन्छ समकालीन लगभग हामी लगभग समकालीन जस्तै हिसाबले चाहिँ हामी सङ्गठित हुँदै आएको हो।
60 वर्ष पुग्नुभयो, अझै फुर्ती जोस जागर हराएको जस्तो अनुभूति भएको छैन।
60 वर्ष पुग्यौँ। छैन, त्यो त हुने कुरो पनि भएन, किनभने राजनीतिमा
के पाइयो यो आन्दोलनले, तपाईँको आन्दोलनले, तपाईँको भूमिगतले, तपाईँको सन्यासले नेपाली कम्युनिस्ट राजनीतिमा के पायो, के गुमायो, आफूले के पाए जस्तो लाग्छ?
होइन, त्यो त प्राप्त भयो नि। राज्यमा चाहिँ नि हामीले चाहिँ नि अब 35-36 सालदेखि हामीले आन्दोलन गर्दा 46 सालसम्म आउँदा चाहिँ नि निरङ्कुश पञ्चायती व्यवस्था चाहिँ को चाहिँ अन्त्य भयो। त्यसपछि पनि चाहिँ नि बहुदलीय व्यवस्थाभित्रका पनि केही चाहिँ विकृति विसङ्गतिको विरुद्ध चाहिँ हामीले लड्ने क्रममा चाहिँ हामीले चाहिँ दीर्घकालीन महान जनयुद्धको थालनी गऱ्यौँ। महान जनयुद्धको 10 वर्षको भीषण जनयुद्धले चाहिँ हामीलाई चाहिँ देशमा चाहिँ गणतन्त्र नेपाल को स्थापना भएको छ, सङ्घीयताको कुरा आएको छ, समावेशिताको कुरा आएको छ, धर्मनिरपेक्षताको कुरा आएको छ र यो त एउटा महान काम त हामीले गरेका छौँ नि। त्यसैले सफलता चाहिँ मलाई यो व्यक्तिगत रूपमा चाहिँ भन्नु पर्दा असफलता मलाई ठान्दिनँ, यो चाहिँ सफलतै ठान्छु मैले।
व्यक्तिगत जीवनमा धेरै उतार चढाव आए पनि समग्रमा मुलुकले चाहिँ एउटा व्यवस्था पायो, परिवर्तन पायो यहाँको भ्यूमा।
पायो, त्यसले गर्दाखेरि म गर्व महसुस गर्दछु।
अब हामी जस्तो तपाईँको पार्टी प्रवेशको विषयलाई लिएर पनि धेरै कुराहरू आएको छन् होइन, तपाईँ पुनः माओ पार्टीमै फर्किनु भएको छ। हिजोका दिनमा पनि हुनुहुन्थ्यो तर फेरि त्यही धारमा चाहिँ फर्किनु भएको छ। अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी दुई वाम घटक मिलेर एउटा ठुलो पार्टी बनेको छ। यसलाई बिस्तारै खोतल्दै जाउँला। मैले एउटा जान्न चाहेको, तपाईँ अन्तिम पटक चाहिँ विप्लवमा सामेल भइरहँदाखेरि, भूमिगत भइरहँदाखेरि पक्राउ पर्नुभयो, करिब करिब 4 महिना जति हिरासतमा बस्नुभयो। त्यो बेला धेरै ठुलो चाहिँ मिडिया वाइज भएको थियो। त्यो कारण के थियो? तपाईँ विप्लवको एउटा ठुलो लिडर हुनुहुन्थ्यो।
अब लिडर भन्दा पनि त्योको समकालीन रूपमा विप्लवजीको नेतृत्वमा कुरा गर्दाखेरि म सबभन्दा सिनियरै मान्छेभित्र पर्थेँ, म सिनियर मध्येको भित्र मान्छे म, जेनेरेसन हिसाबले पनि उमेरका हिसाबले नि विप्लवजीहरूभन्दा धेरै अगाडिका मान्छे हो त्यो, उहाँको चाहिँ त्यो टिममा चाहिँ भन्दा जेनेरेसन हिसाबले पनि अलिक सिनियर जस्तो भएकोले अब बाहिर चाहिँ म पदीय हिसाबले कहाँ थिएँ भन्ने क्वेसन हुँदैन। अहिले पनि आन्दोलनमा पदीय हिसाबले मैले कहिले पनि काउन्ट गर्दैन, तर बाहिर समाजमा हेर्दाखेरि, बाहिर जिल्लातिर हेर्दाखेरि, बाहिर अन्य चाहिँ उसले हेर्दाखेरि चाहिँ नि यो एउटा चाहिँ एउटा इतिहास बोकेको पात्रको रूपमा चाहिँ अरूले महसुस गर्छन्। म आफू त सामान्य रूपमा त एउटा तल्लो लेभल स्तरकै चाहिँ कार्यकर्ताको रूपमा आफूलाई फिलिङ गर्छु, तर अरूले चाहिँ मलाई चाहिँ अलिकति त्यसरी मूल्याङ्कन गर्छन्।
भनेपछि समग्र पार्टीको बारेमा तपाईँ एकदम ज्ञात हुनुहुन्थ्यो।
होइन, त्यो ज्ञात छु नि म त। माओवादी आन्दोलनभित्र चाहिँ एउटा चाहिँ राम्रो सुरुदेखि चाहिँ विचार निर्माण गर्दादेखि अन्तिम जनयुद्धको इनिसिएसनसम्म माओवादी आन्दोलनमै लागेको कारणले गर्दाखेरि त म सबै उतार चढावहरू माओवादी आन्दोलनभित्रका चाहिँ घुम्ती मोडहरूको बारेमा त माओवादी आन्दोलनको बारेमा बुझ्छु। त्यो आन्दोलन बुझ्छु भनेपछि विप्लवको आन्दोलनको बारेमा नबुझ्नु पनि कुरा छैन।
करिब 6-7 वर्षसम्म उहाँको सङ्गत भयो। पार्टीलाई चाहिँ एक तरिकाले तपाईँ अगाडि बढाउँदै जानुभएको थियो। बिचमा आएर पार्टी नै परित्याग गर्नुपर्ने स्थितिको सिर्जना भयो। यो किन हो? पार्टीले बिचमा तपाईँले कारबाही पनि गरेका थियो, त्यो तरिकाले हो कि वा चाहिँ विप्लवको नीति कार्यनीति नै मन नपरेर हो, के हो खासमा?
होइन, यो कारवाही भन्ने कुरा चाहिँ त उहाँ कुनै त्यस्तो होइन, उहाँको त्यो कुनै चार्जसिट पनि छैन। तर उहाँले चाहिँ यो बिचमा हामी कष्ट, म आफै कष्ट हिरासतमा बसेको बेलामा पार्टीले बाहिर मलाई चाहिँ जिम्मेवारी विहीन गराउनु, जिम्मेवारी हटाउनु त्यो जायजै हो होइन। जब कारवाहीको रूपमा भन्ने भन्दा पनि शुद्धिकरण अभियान भनेर चाहिँ उहाँहरूले चाहिँ नि म लगायतको 22-23 जना के अरे साथीहरूलाई केन्द्रीय समितिबाट हटाउनु भएको रहेछ।
त्यसलाई कारबाहीको हिसाबमा नबुझौँ।
अब शुद्धिकरणमा चाहिँ अब शुद्धिकरण भन्दाखेरि चाहिँ उहाँले पार्टी सदस्य कायम गरेर देखिन्छ, तर कारवाही भन्दाखेरि जब उहाँले चाहिँ अनुशासनको कुरा गर्ने हो भने चार्जसिट तयार गरेर अब चाहिँ त्यसलाई चाहिँ एउटा कारवाहीको एउटा सेटमा जानुपर्छ, आलोचना आत्मालोचनाको एउटा विधिबाट चाहिँ जानुपर्छ, प्रक्रियाबाट जानुपर्छ। त्यो नभइकन उहाँले चाहिँ केन्द्रीय समितिको अब चाहिँ त्यो 4 जना थायी समितिको बैठकले चाहिँ उहाँहरूले चाहिँ त्यो केन्द्रीय समिति लगभग विघटनको अवस्थामा र पुनर्गठन जस्तै भनेर त्यहाँ उनी साथीहरू पनि पुनर्गठन गर्नुभएको देखियो। अब थायी समितिलाई चाहिँ केन्द्रीय सदस्यमा झारेर सचिवालयमा आउनुभएको छ होइन, काम चलाउनु डे टु डेको काम चलाउनु आफै पावर चाहिँ आफ्नो अध्यक्ष महासचिवमा चाहिँ केन्द्रित गरेको देखियो। र त्यो अब त्यसलाई चाहिँ अब त्यो त्यसपछि मलाई जानकारी पनि छैन, मलाई के भएको छ भने जानकारी छैन होइन। अब त्यसले गर्दाखेरि त्यस्तो
यद्यपि तपाईँ जेलमा हुँदाखेरि पार्टीका धेरै गतिविधिहरू जानकारी हुने कुरो रहेन, तर तपाईँ चाहिँ जेल परिसकेपछि विप्लवले तपाईँप्रति देखाएको विश्वास विश्वसनीयतामाथि त प्रश्न उठ्यो नि होइन?
होइन, प्रश्न उठाउनु कुरो चाहिँ उहाँको चाहिँ गलत हुन्छ, त्यो प्रश्न उठाउनु चाहिँ गलत छ नि त। किनभने मैले चाहिँ उहाँको कार्यदिशालाई ठिक छ, एकीकृत जनक्रान्तिको राजनीतिक कार्यदिशा ठिक छ, यसलाई त्यही अनुसारको कार्यनीति बनाउँ, किसानदेखि मध्यम वर्गमा जाँदाखेरि जाने चाहिँ कार्यनीति बनाउँ, तर त्यसबाट कट्ने किसिमको कार्यनीति बनाउनु हुँदैन, मैले सुरुदेखि भने हो। र त्यसले म चाहिँ 75 साउनदेखि त उहाँको चाहिँ कन्ट्याक्टमै थिइनँ नि, म त 75 साउनदेखि नै उहाँसँग म कन्ट्याक्टमा थिइनँ रियलमा भन्नुहुन्छ भने। त्यसपछि चाहिँ अब बिचमा सामान्य कहिलेकाहीँ फोन हुन्थ्यो त त्यही हो। र मैले आफ्नो पेसागत सङ्गठनहरू आफ्नो विवेकले चाहिँ भेटेअनुसार परिचालन गरेको थिएँ, कुनै निर्देशन जस्तो पनि थिएन होइन। त्यहाँ त विवेकले चाहिँ मैले पेसागत सङ्गठन कसरी सञ्चालन गर्ने
भनेपछि तपाईँ पक्राउ पर्नुभन्दा अगाडि नै विप्लवले चाहिँ तपाईँप्रति देखाउनु पर्ने विश्वासलाई अलिकति डगमगाइसक्नु भएको थियो।
होइन, विश्वास डगमगाउने भन्दा पनि मैले चाहिँ कुरा राखेको थिएँ, उहाँले विश्वास त डगमगाउनु भएको थिएन। पछिसम्म पनि उहाँले मलाई काम लगाइरहनु भएको थियो, मलाई चाहिँ पक्राउ पर्नुभन्दा पहिलेसम्म काम लगाइरहनु भएको थियो, जो अहिले वार्ता सार्ता कुरा गरिरहनु भएको छ त्यो सबै मलाई लगाइरहनु भएकै थियो, मैले भेटघाट गरिरहेकै थिएँ। तर अब त्यसलाई चाहिँ अब विश्वास डगमगाउने भन्ने कुरा उहाँले चाहिँ मसँग अपेक्षा गर्नुभएको थियो होइन, मैले चाहिँ उहाँलाई चाहिँ करेक्सन गर्न खोजेको थिएँ। रियल कुरा
खासमा के थियो त्यो करेक्सन? तपाईँ र विप्लव बीच चाहिँ जुन विवादको एउटा मेसो बन्यो, अर्थात् चाहिँ त्यो विषयमा बहस चलिरह्यो, त्यो के थियो खासमा? तपाईँ के चाहनुहुन्थ्यो, उहाँ चाहिँ के चाहनुहुन्थ्यो?
कमरेड विप्लवसँग मेरो विवाद भन्नुभन्दा पनि कमरेड विप्लवले जुन नयाँ मोडेल भनेर चाहिँ राजनीतिक कार्यदिशा ल्याउनु भयो एकीकृत जनक्रान्ति, त्यो चाहिँ हिजोको जस्तो चाहिँ न चाहिँ त्यो दीर्घकालीन जनयुद्ध हो, न यो आम सशस्त्र विद्रोह हो। त्यस कारणले किसानदेखि मध्यम वर्गसम्म गएर चाहिँ त्यसलाई चाहिँ अलिक जुझारु खालको सङ्गठन निर्माण गर्ने र त्यसलाई चाहिँ मध्यम वर्गसम्म राष्ट्रिय पुँजीपति वर्गसम्मलाई चाहिँ दलाल पुँजीवादको विरुद्ध चाहिँ वित्तीय पुँजीको विरुद्ध चाहिँ खडा गर्ने, राष्ट्रिय पुँजीको निर्माण गर्ने भन्ने थियो भनेपछि त्यो अनुसारको कार्यनीति बनाउनु पर्यो। र सुरुमै बम पड्काउनु भएन, सुरुमै चाहिँ के अरे चाहिँ यो अवैधानिक गतिविधि गर्नु भएन, त्यसको राजनीतिक र त्यसका वैचारिक कामहरू गर्नु पर्यो भन्ने नै मेरो कुरा थियो। मैले त्यो सुझाव दिएको थिएँ उहाँलाई र उहाँ त्यो तयार पनि हुनुहुन्थ्यो। तर त्यो चाहिँ के भयो भने त्यहाँ अलि अनुभवहीनताको कुराहरू पनि भयो अरू साथीहरूमा चाहिँ। कतिपय चाहिँ अब चाहिँ आफ्नो प्रस्तुति देखाउनलाई अवैधानिक गतिविधिमा लाग्ने सीमित व्यक्तिहरूले गर्ने जस्तो देखेपछि मैले चाहिँ यो हुँदैन, यो तरिकाले हामी चाहिँ अब एकीकृत जनक्रान्ति हुन सक्दैन। हामी हुनसक्छ दीर्घकालीन जनयुद्धको लाइनतिर चाहिँ हामी जान सक्छौँ होइन, त्यो केही समय जान्छ दीर्घकालीन जनयुद्धकोमा चाहिँ जान सकिन्छ, तर अब चाहिँ त्यसरी हुँदैन। अबको अहिलेको परिवेश भनेको विश्व परिवेश, अहिले नेपालकै परिवेश पनि चाहिँ हिजोको जस्तो छैन। हिजो हामीले महान बलिदानबाट चाहिँ महान जनयुद्धबाट चाहिँ गणतन्त्र प्राप्त गऱ्यौँ, त्यसलाई पनि अपनत्व ग्रहण गर्न सक्नु पर्यो। हामीले त्यसलाई अपनत्व ग्रहण गर्दै त्यसलाई चाहिँ समृद्ध बनाउनु पर्यो। त्यो समृद्ध बनाउँदाखेरि चाहिँ हामीले स्वायत्तताको कुरा गरेका थियौँ, यो सबै कुरा चाहिँ अब त्यो त जानुपर्छ। तर यसलाई निषेध गरेर अब हामी फेरि चाहिँ पहिले सुरुमा चाहिँ बम पड्काउने भनेको त्यो सम्भव कुरा हुँदैन अहिलेकोमा। अहिलेको समय
यो भनिरहँदाखेरि विप्लवसँग के योजना थियो त्यस्तो मेल नखाने खालको तपाईँसँग?
होइन। विप्लवजीको योजनै चाहिँ अब अलिकति चाहिँ साइकोलोजिकल खालको चाहिँ मनोवैज्ञानिक युद्ध चाहिँ लड्ने एउटा उहाँको देखिन्छ। एउटा गरेको छ नि अब चाहिँ अलिकति एउटा भन्छ नि वार अफ टेरर भन्ने क्या, त्यो युद्धैभित्र पनि वार अफ टेरर भन्ने हुन्छ क्या, त्यो चाहिँ गर्ने र अलिकति चाहिँ मान्छेलाई चाहिँ प्रेसर क्रिएट गर्ने जस्तो मलाई लाग्छ क्या उहाँको चाहिँ त्यो यसो देखिन्छ। अब त्यो कतिपय कुरालाई थाहा पनि नदिने, फेरि गर्दाखेरि चाहिँ के भन्छ भने अलिकति चाहिँ हेबो ट्रेलर क्रिएट गर्ने टाइपको चाहिँ गतिविधि गर्दै जाने। नेपाल बन्द गर्ने, नेपाल बन्द भने त राजनीतिक कार्यक्रम हो नि त, त्यो बम पड्काउने भनेको घोषणा गरेर हामी त्यो नेपाल बन्द बम पड्काउँछौँ भन्ने त हुनुपर्छ नि त उसो भए त नैतिक रूपले त। तर नेपाल बन्द भने राजनीतिक कार्यक्रम घोषणा गर्ने, तर बम पड्काउने निश्चित एउटा विद्यार्थीहरू लगाएर युवाहरू लगाएर जो अनुभवहीन छ, क्षति पनि भयो नि, क्षति भएन, 8-10 जना साथीहरू त आफ्नै आन्तरिक क्षति भयो, चाहे त्यो धनगढीका कुरा गर्नुहोस्, त्यो उता उता उमा चाहिँ, चाहे यहाँ भ्यालीको कुरा गर्नुहोस्, त्यो आन्तरिक क्षतिबाट कुरा भयो नि त। पहिले सुरुमै चाहिँ हामीले चाहिँ एउटा गतिविधि बम पड्काउनु पर्ने कुरा होइन नि। अब सीमाको चाहिँ विरोध, सीमा नाकाको चाहिँ बारेमा विरोध हुन्छ नि, हामी बम पड्काउनु किन जाने त, जनताले सीमालाई चाहिँ ब्लक गर्न जाने हो नि त। तर यो अलिकति त्यो गति त्यो एक्सट्रिम चाहिँ देखियो
जनतालाई अलिकति प्रष्ट पार्ने गरी तपाईँ भनिदिनुहोस्, कतिपय तपाईँका पनि सीमा होला, तपाईँको पनि बाध्यता होला, मैले धेरै कुराहरू म खोतल्न चाहिनँ, किनभने तपाईँ अब मूलधारको राजनीतिमा र चाहिँ नेकपामा प्रवेश गरिसकेपछि विप्लवको खासमा खाका के थियो, उहाँ चाहिँ अझै पनि मुलुकलाई के बनाउन चाहनुहुन्छ, मुलुक चाहिँ कस्तो व्यवस्थामा लैजान चाहनुहुन्छ, अलिकति जनतालाई बुझ्ने गरी आज प्रश्न पारिदिनुहोस् न, किनभने तपाईँ चाहिँ 6 वर्ष 7 वर्षसम्म उहाँ सँगसँगै रहनुभयो समकालीन भएर।
होइन। विप्लवजीको किसानदेखि मध्यम वर्गसम्म जाने, देशलाई चाहिँ वैज्ञानिक समाजवादतिर लाने होइन, वित्तीय के अरे दलाल पुँजीवादको चाहिँ विरोध गर्ने होइन, वित्तीय पुँजीको भण्डाफोर गरेर राष्ट्रिय पुँजी निर्माण गर्ने भन्ने सैद्धान्तिक कुरोमा त त्यसमा त विमति छैन मेरो, त्यो सैद्धान्तिक कुरा भयो त्यो। तर त्यसलाई प्रयोग परिचालन गर्ने कुरा त के भन्नु पऱ्यो, आम वैज्ञानिक समाज प्राप्तवाद कसरी प्राप्त हुन्छ नेपाल कन्टेक्समा एउटा कम्युनिस्ट पार्टीले, कि चाहिँ आम सशस्त्र विद्रोहबाट हुन सक्ने कुरो भयो कि चाहिँ अब चाहिँ दीर्घकालीन बाटोबाट हुनसक्छ, त्यो त उहाँले भन्नु पऱ्यो। क्रान्तिको मोडल चाहिँ सैन्य मोडल के अरे रणनीति के त उसो भए अहिलेकोमा त यहाँ वैज्ञानिक समाजवादको यहाँ सामान्य चाहिँ अर्थ प्रणालीमा सामान्य सुधार त हुन सकेको छैन। उहाँले त वैज्ञानिक समाजवादको कुरा गर्नुभएको छ। वैज्ञानिक समाजवाद नेपालको परिवेशमा कसरी आउँछ त अब? त्यो त कम्युनिजममा मात्रै प्राप्त हुन सक्ला। उहाँले त भन्न सक्नु पऱ्यो नि, त्यो वैज्ञानिक समाजवाद चाहिँ एकीकृत जनक्रान्तिको कुराबाट मात्रै आउँदैन होला, आउँदैन भनेर सोध्नुपर्छ नि। तर उहाँको उद्देश्य चाहिँ त्यही हो, वैज्ञानिक समाजवाद साथ जाने भन्ने चाहिँ एउटा चाहिँ सैद्धान्तिक कुरा हो त्यो। अब त्यो सैद्धान्तिक कुरामा दार्शनिक कुरा हो, त्यसमा चाहिँ उहाँलाई जानलाई चाहिँ अब पहिला सुरुदेखि बाटो गर्नुभयो नि त, सुरुदेखि चाहिँ बम पड्काउने सुरुवात गर्नुभयो, वैचारिक काम कम, त्यो चाहिँ मलाई सहमत छैन त्यसमा होइन। त्यो कारणले चाहिँ नि विप्लवसँग अलिकति विमति रहेको हो र उहाँका कार्यक्रमका हिसाबले सही यसको चाहिँ उसको हिसाबले चाहिँ फेरि ठिकै थियो।
अब सङ्गठनको विषयमा पनि कुरा गरौँ, किनभने अब विप्लवका चाहिँ धेरै कार्यकर्ता चाहिँ पक्राउ परे, पुराना कार्यकर्ता, तपाईँ लगायतका लिडरहरू चाहिँ प्रहरी हिरासतमा छन्। नयाँ पुस्ता उहाँले चाहिँ कतिलाई कन्भिन्स गर्नु सक्नुभयो र कतिलाई समेट्न सक्नुभयो, नयाँ पुस्ता चाहिँ उहाँसँग छ। सङ्गठनको हिसाबमा कुरा गर्दा विप्लव सङ्गठन कतिको बलियो, कतिको कमजोर अहिलेको अवस्थामा?
अब उहाँले कार्यकर्ताको बिचमा वैचारिक काम गर्न सकेको धेरै 2-3 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो। अहिले वैचारिक रूपले चाहिँ कुनै पनि कार्यकर्ता गाइडेड छैनन्, मात्र चाहिँ कार्यकर्ता अहिले टिमको रूपमा चाहिँ परिचालन उहाँले गरिरहनु भएको छ। आएपछि टिम निर्माण गर्ने र जाऊ यसो गर भन्ने जस्तो भइरहेछ। वैचारिक कामै छैन, सैद्धान्तिक राजनीति कामै छैन अहिले, होइन। अब सङ्गठन सवालमा अब यो नेकपाको चाहिँ नि विप्लवजीले नेतृत्व गरेको पार्टी जुन पार्टी छ त्यसको सङ्गठन 50 राम्रो सङ्गठन हो त्यसको, होइन। त्यसले राम्रो चाहिँ गर्थ्यो। यसले राजनीतिक स्टेप ठिक किसिमले लिन सकेका भए, वैचारिक कामहरू राम्रोसँग गर्न सकेका भए सडकले पनि राज्यलाई चाहिँ एउटा थ्रेट गर्न सक्ने चाहिँ थियो। तर उहाँको गलत कार्यनीतिले त्यो सङ्गठन अहिले तहसनहस भएको छ, होइन। हामीले चाहिँ यो भ्यालीकै कुरा गरौँ, भ्यालीमा 50-60 लाख मान्छे अथवा न्यूनतम 40-45 लाख मान्छे बस्छन्। यहाँ दुईजना सङ्गठनले एकजना परिचालन हुँदैन। किन हुँदैन भन्दा यहाँ मध्यम वर्ग बस्छन्, यहाँ चाहिँ पेसागत सङ्गठनहरू बस्छन्, ती सबैको बिचमा सङ्गठन थियो। तर अहिले त छैन, अहिले छैन। त ती मान्छे चाहिँ फेरि त छैन भन्नुभयो त उहाँका गलत कार्यनीतिको कारणले ती मान्छे चाहिँ डाइभर्ट भए, होइन। अब ती मान्छे फेरि क्रान्तिकारी भएर उहाँको मोर्चामा गएको छन् त छैन होला, लगेर सुसुप्त अवस्थामा कहीँ बसेर चाहिँ नि समर्थन त गर्नु होला, तर बाहिर निक्लेर यो हो भनेर उहाँका चाहिँ कुराका स्टेपलाई चाहिँ समर्थन गर्ने मान्छे त भएन नि त। अब मध्यम वर्ग भनेर त्यही थियो नि त, पेसागत सङ्गठनहरूको विभिन्न व्यवसाय बस्ने हामीले भन्दाखेरि अरू नभए पनि मध्यम वर्ग त किसान, यहाँका चाहिँ मजदुरहरू, यहाँका चाहिँ कर्मचारीहरू, यहाँका बुद्धिजीवीहरू, व्यवसायीहरू पनि थिए नि त। तिनीहरूले समर्थन गर्छ।
होइन, कतिपय अवस्थामा त सरकारले प्रतिबन्ध लगाइसकेपछि पनि त असहज महसुस गर्यो होला नि कार्यकर्ताहरूले।
सरकारले प्रतिबन्ध लगाउने काम त आफैले क्रिएट गरेको कुरा न भयो त। प्रतिबन्ध लगाउनु पर्ने कुरा के थियो त? हामीले वैचारिक काम गर्नुपर्छ नि त। हामीले अहिले वैचारिक काम गर्नुपर्ने थियो। जनतामा एउटा भ्रम थियो चाहिँ दुई तिहाईको बराबर नजिकको चाहिँ वामपन्थी सरकार छ, अनि सडकमा चाहिँ अर्को चाहिँ यसलाई चाहिँ कमसेकम यो अलिक पुगेको छैन, यसलाई चाहिँ केही हाम्रा चाहिँ कार्यभार पुरा गर्न बाँकी छ भन्ने शक्तिले एकैचोटि बम पड्काइदिएपछि त त्यो त कसरी चाहिँ त्यहाँ हुन्छ? प्रतिबन्धले त आफैले निम्त्याएको छौँ नि त। मैले भनिरहेको छु प्रतिबन्ध हाम्रो आफ्नो कारण निम्तिरहेको छौँ। त्यो प्रतिबन्ध राज्यले त किनभने मान्छे मऱ्यो नि त, मान्छे मऱ्यो, फेरि निरन्तर बम चाहिँ पड्किसक्यो त मान्छे त ऊ भयो। त्यसले चाहिँ के गर्यो त अब त्यसले चाहिँ नि हामीलाई झन् पर धकेल्ने काम गर्यो नि त,
यो अवस्थाको सिर्जना सुरुमा त्यति व्यापक तरिकाले देखिएको थिएन। कहिलेबाट यो अवस्था सिर्जना भयो? पार्टीले चाहिँ कहिलेबाट चाहिँ यो अवधारणा चाहिँ अगाडि बढायो? बम नै पड्काउनुपर्छ, चन्दा असुली गर्नुपर्छ, तर्साउनुपर्छ भन्ने किसिमको रणनीति कहिलेबाट क्रिएट भयो?
होइन। चन्दा यो बम पड्काउने भन्ने कुरा त अब एउटा चाहिँ नि त्यो सेना निर्माण गर्ने कुराहरूभित्र सम्बन्धित छ। हाम्रो सैन्य पोलिसी कस्तो बन्ने भन्ने कुरामा सेना भएर त पड्काउनु भएको छ।
विप्लवसँग सेना छ अहिलेको अवस्थामा?
अब हतियार सतियार पनि फेला पारिराखेको छ, होइन, राज्यले पालिरहेको छ नि त। सेना बनाएर चाहिँ हुन्छ, हतियार त बोक्दै त्यो त बोक्दैनन् मान्छेले, होइन। अब त्यो चाहिँ त्यो स्थिति हो, होइन। अब त्यसले गर्दाखेरि उहाँलाई चाहिँ कहिलेदेखि भन्दा नि अब उहाँले सुरुदेखि नै त्यो गर्नुभयो क्या। वैचारिक काम चाहिँ नि मैले
तर तपाईँको चाहिँ स्टार्टिङदेखि नै आपत्ति थियो यो विषयमा, यसरी चाहिँ हामी जानु हुँदैन, यसरी मुलुकको चाहिँ विकास हुँदैन, समृद्धि हुँदैन, हाम्रो चाहिँ अभियान चाहिँ यसरी सफल हुँदैन भन्नेमा तपाईँ सुरुबाटै अडिग हुनुहुन्थ्यो।
होइन मेरो चाहिँ 5 वर्ष चाहिँ अझ वैचारिक काम गर्नुपर्छ। हामीले उत्तेजित हुनु आवश्यक छैन, किनभने हामीले नयाँ मोडेल कुरा गरेका छौँ एकीकृत जनक्रान्ति हो भनेपछि हामीले वैचारिक काम किसानदेखि मध्यम वर्गलाई कसरी जोड्न सकिन्छ, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी गर्ने हो, राष्ट्रिय पुँजीको निर्माण कसरी गर्ने हो, वित्तीय पुँजीको कसरी खण्डन गर्ने हो, दलाल पुँजीलाई कसरी चाहिँ गर्ने हो र कसरी आत्मनिर्भर बन्ने हो, यो बारेमा चाहिँ वैचारिक कुरामा चाहिँ तल जनताबाट जानुपर्छ,
अब हामी तपाईँको पार्टी प्रवेशको विषयलाई पनि अलिकति जोडौँ। कसरी कन्भिन्स हुनुभयो नेकपामा आउनुपर्छ भनेर, कसबाट कन्भिन्स हुनुभयो, प्रेरित कसरी हुनुभयो?
होइन। अब यस्तो हो, अब म कन्भिन्स चाहिँ विप्लवजीकै कारणले म कन्भिन्स भएँ। अब म अहिले कोही कोही दलबाट गएर कन्भिन्समा पार्टी प्रवेश गर्छु भने होइन, म प्रधानमन्त्रीसँग म भेट्न त सक्थेँ, मैले भेटेको थिएन, होइन।
नेकपाका अध्यक्षहरूसँग तपाईँको भेट भएन, प्रधानमन्त्रीसँग तपाईँको भेट भएन?
उहाँको सल्लाहकारहरूसँग मैले कुरा गरिरहेको थिएँ, उहाँका सचिवालयका मान्छेहरूसँग, र यता प्रधानमन्त्री यता पार्टी अध्यक्ष प्रचण्डको पनि मैले चाहिँ उहाँका नजिकका चाहिँ साथीहरूसँग कुराकानी गरिरहेको थिएँ, होइन। तर मेरो चाहिँ उद्देश्य के थियो भने तत्कालै पार्टी प्रवेश गर्ने कुरा चाहिँ थिएन र मात्रै एउटा मोर्चा बनाउने र विप्लवजीलाई वार्तामा ल्याउनुपर्छ। विप्लवजीलाई वार्तामा ल्याएर यसलाई राज्यलाई चाहिँ एउटा चाहिँ वामपन्थीहरूको एउटा एलायन्स चाहिँ यस्तो दह्रो युनिटी हुनुपर्छ कि जहाँ कि देशमा चाहिँ वैज्ञानिक समाजवादसम्म जान सकियोस्। मेरो भनाइ चाहिँ त्यहाँनिर थियो। तर अब चाहिँ नि विप्लवजीले त्यो काम पनि लगाउनु भयो, लगाउनु त, तर त्यसलाई चाहिँ नि अब चाहिँ उहाँले ओनरसिप लिन सक्नु भएन र उहाँलाई चाहिँ अब वार्तामा ल्याउने स्थिति पनि बनेन। अब म चाहिँ 5 महिना उतातिर बसेँ, पहिला सुरुमा मलाई चाहिँ वार्ता गर्न भन्नुभयो, मैले कुरा पनि सुरुवात गरेको थिएँ। यहाँ चाहिँ यतातिर चाहिँ नि चेयरम्यान प्रचण्ड र चाहिँ का चाहिँ मान्छे र यता चाहिँ हाम्रो प्राइम मिनिस्टरको चाहिँ स्वकीय सचिवालयमा अनि कुरा गर्दै थिएँ। अनि त्यही क्रममा म गिरफ्तार पनि भएँ। गिरफ्तार भएपछि अब केही मान्छेलाई त खटाउनु भएछ उहाँले, अब त्यो मान्छे त्यो ठाउँमा पुग्दै पुगेन। उहाँ वार्ता विरोधी त होइन नै, फेरि वार्ता त गर्न चाहनुहुन्थ्यो, तर वार्ता गर्नको लागि त कमसेकम इमान्दार प्रयास त विप्लवजीले गर्नु पऱ्यो नि। वार्ता कुरा गर्ने अनि गएर बम पड्काउने कुरा त हुँदैन नि त, त्यो त प्रोभोकेसन गर्ने र त्यसबाट केही चाहिँ पावर निर्माण गर्ने हिजो चाहिँ को जस्तो त होइन अहिले त है, त्यो देखियो। त्यस कारण मैले अब म जाने थिइनँ होइन, म अहिले म यो पार्टी प्रवेश गर्ने थिइनँ। विप्लवलाई चाहिँ म एउटा मोर्चा बनाएर विप्लवलाई को चाहिँ वार्तामा ल्याउने र कमसेकम सडकसम्म चाहिँ बस्ने, मैले त्यही भनेको थिएँ। म अहिले म तपाईँहरूसँग प्रवेश गर्दिनँ, मैले सिधै भनेको थिएँ नेकपाका नेताहरूलाई म प्रवेश गर्ने होइन, मलाई राजनीति सोध्न दिनु पर्यो होइन, मलाई संविधान प्रदत्त अधिकार, मलाई राजनीति अधिकार छ
कसरी प्रेसर आयो त तपाईँलाई तुरुन्तै तपाईँ पार्टी प्रवेश गर्नुपर्ने स्थिति?
होइन, त्यो संविधान प्रदत्त अधिकारलाई मैले प्रयोग गर्न पाउनु पर्यो मैले भने। हुन्छ तपाईँ सङ्गठन बनाउनुहोस्, मोर्चा बनाउनुहोस् मलाई भन्नुभयो उहाँहरूले, अहिलेको चाहिँ सत्तामा रहेका कम्युनिस्ट पार्टी। अनि भनेपछि मैले कोसिस पनि गरेँ। मैले के कोसिस गरेँ, विप्लवजीले मलाई चाहिँ भेटघाट गर्नुहुन्छ, म जेलमा म हिरासतमा छुटेपछि विप्लवजीले भेट्नुहुन्छ, भेटेर मेरा सीमाहरू पनि भन्नुहुन्छ र चाहिँ मैले पनि आफ्ना कुरा भनेर उहाँलाई चाहिँ करेक्सन गर्न सकौँ भन्ने थियो। तर विप्लवजीले 5 महिनासम्म चाहिँ अब उहाँलाई आवश्यक भएन, उहाँ त सम्पर्कै गर्नु भएन, विप्लवले सम्पर्क गर्नु भएन नि।
तपाईँसँग सम्पर्क भएन।
अब सम्पर्क नगरिसकेपछि त अब विप्लवजीलाई मबाट चाहिँ खतरा चाहिँ महसुस गर्नुभएको छ भनेपछि त मैले अब त्यो विप्लवसँग किन बस्नु पऱ्यो त मैले होइन। त्यहाँ उहाँलाई मैले वार्तामा ल्याउनु पनि औचित्य भएन मेरो होइन, वार्तामा ल्याउनु पनि आवश्यक भएन, किन मलाई चाहिँ उहाँले चाहिँ अब चाहिँ जेलबाट साँठगाँठ गरेर आएको भनेर, हिरासतबाट साँठगाँठ गरेर आएको भनेर चाहिँ कुरा होइन इन्डाइरेक्टली भन्नु, अप्रत्यक्ष रूपमा भनिरहनु भएको छ भनेपछि उहाँले त मलाई प्रमाणित गर्न सक्नु पर्थ्यो नि, म कसरी आएँ हिरासतबाट, मैले चाहिँ 16-17वटा मुद्दा चाहिँ मैले अदालतबाट चाहिँ कसरी फेस गरेर आएँ होइन। अदालतले मलाई चाहिँ म अदालतको निर्णयबाट मात्रै छुट्याएको छु, म कुनै चाहिँ ऊबाट चाहिँ छुट्याएको छैन।
तपाईँले हरेक ठाउँमा मुद्दा दायर गरिएको छ तपाईँ विरुद्ध।
हरेक ठाउँमा मुद्दा छ होइन, हरेक ठाउँबाट म 16-17वटा मुद्दा चाहिँ म फेस गर्दै अदालतको चाहिँ ऊबाट चाहिँ म चाहिँ साधन तारिकमा छुटेको छु
अब सहज हुन्छ तपाईँलाई मुद्दा खेप्न, लड्न, सत्तासीन सरकारले पनि तपाईँलाई सपोर्ट गर्छ।
होइन। होइन, सहज असहज कुरा चाहिँ होइन, यहाँ पनि असहजै हुनसक्छ। राज्य सत्तामा चाहिँ नि प्रतिगामी सत्ता चाहिँ को चाहिँ
होइन, तपाईँ अब जस्तो यो अब चाहिँ करिब करिब 60 पनि नाग्यो, बुढेसकालले पनि छुन थाल्यो, अब यति लामो समय चाहिँ भूमिगत जीवन बिताइयो, आन्दोलन गरियो, नेपालमा चाहिँ व्यवस्था परिवर्तन गरियो, अब अलिकति शान्त ढङ्गले चाहिँ कम्युनिस्टकै छत्रछायामा बसौँ भन्ने पनि अब सोचाइ आयो, सोचाइ पलायो।
होइन, म अलिकति भावुकता त अहिले आएकै छ हेर्नुहोस्, किनभने म यसो बच्चा बच्चीहरू देख्ने, अब यसो बुढापाकाहरू देख्दाखेरि अब चाहिँ होइन, इभन त्यो पशु पन्छीहरूलाई पनि देख्दाखेरि म त्यो थिइनँ, हिजो चाहिँ अलिकति म चाहिँ
कम्युनिस्टको त अलिकति दिमाग अलिकति क्रूर हुन्छ, बाहिर बस्दाखेरि अलि बलियो हुन्छ।
मलाई थिइनँ, तर अलिकति म चाहिँ अलिकति भावुकता चाहिँ ममा आएको छ। र फेरि पनि मेरो चाहिँ बाँचुन्जेलको जीवन चाहिँ राजनीतिक बनाउनुपर्छ भन्ने मेरो छ होइन। बाँचुन्जेल म राजनीति होइन,
पारिवारिक रूपबाट पनि अब चाहिँ तपाईँ चाहिँ अलिकति शान्त ढङ्गले हाम्रो नजिक बस्नुपर्छ भन्ने किसिमले कुराकानी भएको हुनुपर्छ।
शान्त त शान्तै बन्नुपर्छ भन्ने कुरा भन्दा पनि ठिक कार्यनीति लिएको भए विप्लवजीको चाहिँ पार्टीमा बसेर मैले क्रान्ति, उहाँको एकीकृत जनक्रान्ति पुरा गर्ने थियो। त्यसको मतलब यी अहिलेको सत्ताधारीसँग पुरै कन्ट्राडिक्ट गरिहाल्नुपर्छ भन्ने पनि थिएन त्यो कार्यनीति चाहिँ। हामीले कतिपय चाहिँ गिभ एन्ड टेक गर्न सक्ने स्थिति पनि थियो, त्यसमा हामीले सहकार्य गर्न सक्ने पोइन्ट पनि थियो। तर
अहिले अब त्यो सेलाएर गयो, अब सम्भव छैन यो विषय
होइन, म त सम्भव देख्दिनँ है विप्लवजीलाई चाहिँ किन सम्भव देख्दिनँ भने चाहिँ मान्छेले पावरसँग गर्ने हो क्या, गेम खेल्ने, खेल खेल्ने भने पावरसँग हो नि।
भनेको मतलब उहाँ चाहिँ अब कमजोर हुँदै जानुभयो।
त्यो त कमजोर हुनु पऱ्यो। उहाँले चाहिँ पटक पटक चाहिँ उसले वार्ता कुरा गर्नुहुन्छ चाहिँ पुरै पुरै चाहिँ त्यहाँबाट चाहिँ जानुहुन्छ, एकदम चाहिँ जुनियर के अरे युवाहरूको चाहिँ नव आगन्तुक चाहिँ होइन अनुभव नभएका कार्यकर्ता बिचमा चाहिँ विश्वास गर्नुपर्ने कुरा छ। उहाँले चाहिँ 55जना कमिटीलाई घटाएर 23जना एकचोटि हटाउनु भएको छ, गएर चाहिँ 28जना भएको छ, 8जना कि 7-8जना त केन्द्रीय सचिव फेरि हामीलाई हटाइसकेपछि नि हिरासतमा परिसक्नु भएको छ।
अब हामी अन्तिम अन्तिमतिर छौँ। अन्तमा भनिदिनुहोस्, विप्लवलाई चाहिँ राज्यले संरक्षण नै गर्न खोज्या हो कि वा चाहिँ विप्लवलाई राज्यले भेटाउन नसक्या हो कि वा चाहिँ राज्यले नदेख्ने ठाउँमा विप्लव बस्नुहुन्छ?
होइन, संरक्षण गर्न खोजेको कुरा होइन कि विप्लवलाई राज्यले वार्तामा आओस् भन्न चाहेको चाहिँ हो पहिला सुरुमै त्यहाँ, किनभने विप्लवलाई तुरुन्तै होइन नभेट्ने ठाउँमा त अब चाहिँ जनता भाटामा बस्नुहुन्छ, ऊ त माथि त कता बसिहाल्नुहुन्छ नि जनता भाटा।
विप्लवलाई राज्यले भेटाउँदैन, उहाँ नभेट्ने ठाउँमै बस्नुहुन्छ,
जनता भाटा त जे जे भने पनि यो जनता भाटामा जानलाई राज्य सत्ताका चाहिँ मान्छेहरूलाई गाह्रै पर्छ, जनता भाटामा पुगेको छैन नि त होइन।
भारततिर बस्नुहुन्छ उहाँ।
त्यसले गर्दाखेरि चाहिँ अब विप्लवजीलाई चाहिँ त्यो दया माया गरेको कुरा पनि होइन कि होइन। विप्लवजीलाई फेरि चाहिँ उसले मलाई पनि माया गर्छ नि सबैले, गृहमन्त्रीले, पार्टी अध्यक्ष तिनैजना, दुईवटा अध्यक्षले माया गर्नुहुन्छ मलाई, महासचिवले नि के अरे गृहमन्त्रीले माया गर्नुहुन्छ नि, माया कुरा हुन्न क्या मलाई, किन त म त 8 महिना त हिरासतमा बसेँ। तर त्यो कुरा होइन कि अब कमसेकम फेरि एउटा यस्तो चाहिँ ऊ पनि हुन्छ, पहिलो सुन फर्स्ट मुख्य लिडरसिपलाई चाहिँ एट्याक गर्ने, मुख्य लिडरसिपलाई कन्ट्रोल गर्ने खालको चाहिँ एउटा संयन्त्र चाहिँ राज्यले कुनै पनि उसले बनाउँदैन, चाहे त्यो प्रतिगामी राज्य होस् चाहे त्यो प्रगतिशील राज्य होस्, त्यो पहिलो कुनै पनि राज्यले
विप्लवमा चाहिँ योजना देखियो, नेतृत्वदायी भूमिका गर्न सक्ने क्षमता र कार्यनीति कार्यक्षमता देखिएन, कौशलता देखिएन।
होइन नयाँ मोडेलका कुरा त गर्नुभयो, नयाँ मोडेलको कुरा अनुसार उहाँले कार्यनीति बनाउनै सक्नु भएन। सुरुदेखि म भनिरहेको छु, सुरुदेखि नै उहाँले कार्यनीति पुरा गर्न सक्नु भएन, निर्माण गर्न सक्नु भएन। त्यसले गर्दा उहाँ त्यो चङ्गुलमा आफै फस्नु भएको छ।
अन्तमा अब चाहिँ तपाईँको राजनैतिक भविष्य के हुन्छ?
मेरो भविष्य त मैले भनिहालेँ नि, उहाँले चाहिँ मलाई चाहिँ जो चाहिँ अवज्ञा गर्नुभयो नि, म प्रति जुन अपमानजनक किसिमको चाहिँ व्यवहार पनि गर्नुभयो मान्छु म चाहिँ। राजनीतिमा राजनीति संस्कार देखाउनुपर्छ, राजनीति नैतिकता देखाउनु भएन। र सामान्य चाहिँ मबाट चाहिँ म जस्तो मान्छेलाई चाहिँ उहाँले चाहिँ एउटा सामान्य चाहिँ हिरासतबाट चाहिँ निक्लिसकेपछि एउटा भेट्ने समाज पनि चाहिँ साहस गर्नु भएन। त्यसले गर्दाखेरि म चाहिँ अहिले चाहिँ के खोजेँ भने अब म वर्ग विश्लेषणकै आधारमा चाहिँ अहिले नेकपामा प्रवेश गरेँ हो। वर्ग विश्लेषण आधारमा एउटा कम्युनिस्ट पार्टीले सबभन्दा नजिकको शक्ति चाहिँ कम्युनिस्टलाई देख्छ नि, काङ्ग्रेसले के अरे अन्य चाहिँ दक्षिणपन्थी दलहरू देख्दैन। त्यही हिसाबले मैले चाहिँ मेरो सबभन्दा नजिकको शक्ति चाहिँ अहिले नेकपा नै हुनसक्छ र म त्यो ब्यानर मुनि बस्नुपर्छ भनेर लाग्यो। र
हस्, व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई आफ्नो कुराहरू राख्न दिनुभएकोमा, अब चाहिँ आफ्नो कुरा स्पष्ट गरिदिनु राखिदिनु भएकोमा धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा हामीले आज समसामयिक राजनैतिक विषयमा कुराकानी गऱ्यौँ र विगत 7 वर्षदेखि नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहमा पोलिट ब्युरो सदस्यको भूमिकामा रहनुभएका मोहन कार्की जीवन्त पुनः नेकपामा प्रवेश गर्नुभएको छ। उहाँको आगामी राजनैतिक भविष्य यावत विषयमा कोट्याउने प्रयास गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।